हामीले नुन राखेको छौँ, नुनले गर्दाखेरि थामेको त्यसलाई, नत्र भने फुटाउँदै फुटाउँदै लाने रहेछ।
यो ठेकदारको लापरवाहीले यति ठुलो समस्या आइपरेको, पानी परेकै छैन।
त्यहाँनिर अहिले म तपाईँलाई
यो पानी यसलाई परेको भन्नु
पानी पसिसके पछाडि यो भेल पसिसके पछाडि यहाँ यसरी चाहिँ समस्याहरू आइपरेको छ दर्शक महानुभाव।
परेको छ भने भोलि पर्सि त एक हप्तासम्म पानी। यो चाहिँ तपाईँको मेन कारण भन्नुहुन्छ भने यो यता उँभो विजयपुरबाट आउने ड्रेन र माथि पृथ्वी अमरहाटबाट आउने ड्रेन छ।
दुईटा ड्रेन।
त्यो ड्रेन चाहिँ सानो मतलब बाटोमा निकास गरिदिइहालेको भए, त्यो बनाइदिइहालेको भएदेखि त्यो बाटोको उसोबाट गइहाल्थ्यो।
अब के गर्नु छ अब उसको जुन त्यो लाइसेन्स छ नि, त्यो के अब लाइसेन्समा धक्का पुग्छ पुग्दैन त्यो
अब यो हजुर लाइसेन्सलाई धक्का पुर्याउनै पर्छ यो, किनभने यो लापरवाही हो।
सत्य।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, हजुरलाई यो दृश्य मैले देखाइरहेको छु। यो विशेष गरेर धरान उपमहानगरपालिका वार्ड नम्बर 1 मा पर्ने यो सडक चाहिँ विशेष गरेर यो ठेक्का बाटाबाट निर्माण भइरहेको थियो र ठेक्का बाटाबाट निर्माण हुने प्रक्रिया ढिलो भएको कारणले बर्सात भएको कारणले पनि यो घरहरू यसरी जोखिममा आइरहेको छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। यसरी जोखिममा आइसके पछाडि यहाँ स्थानीयवासीहरू चाहिँ यसरी विस्थापित नै हुनुपर्ने एउटा चाहिँ अवस्थाहरू आइपरेको छ दर्शक महानुभावहरू।
उहाँलाई उता चाहिँ देखाइदिनु न,
यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु।
सुन्नु न, हजुरले हेर्ने नै हो भने यो चाहिँ हेर्नु न, तपाईँलाई अनि यो के हेर्नु, यो पानीले जे पनि गर्छ गर्न। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ हेर्नु न। अनि त्यो हेरिसकेपछि यो पो हो त खासै नि मेन कज भनेको नि, यो उताको पानी र यताको पानी जुधेर चाहिँ यहाँ सबै माटो
यो के
त्यहाँनिर ब्लक
जम्मा भयो, ब्लक भयो। ब्लक भएपछि त उसले निकास खोज्छ नि त, कता खोज्छ, जहाँ ओह्रालो छ
सामानहरू टन्नै बिग्रिसक्यो सबै,
सबै
त्यता जान्छ।
थुपारेको छौँ, छिर्नै नमिल्ने छ, छिर्ने
हो, त्यो भएकोले गर्दा यहाँ यस्तो भएको क्या। हेर्नु त यति गहिरो छ।
ल। दर्शक महानुभावहरू, यो घरमा चाहिँ यसरी बाढी प्रवेश गरिसके पछाडि यहाँ विशेष गरेर सामानहरू राख्ने ठाउँहरू चाहिँ डुवान परेको छ। यो विशेष गरेर यो दोकानभन्दा अगाडिपट्टिको सडक जुन निर्माणाधीन अवस्थामा रहेको थियो भने ठेकेदारहरूले अलिकति ढिलो गर्दाखेरि यो खालको नियति भोग्नु परेको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी हामी यहाँ भित्र प्रवेश गर्दैछौँ दर्शक महानुभावहरू। यो यसरी चाहिँ प्रवेश गरिसकेपछि यहाँ विशेष गरेर धेरै नै क्षति भएको हामीले
सबै
आउँछ
देखाइरहेका छौँ।
चाउ छ, बिस्कुट छ, फ्रुटी छ,
ल
अनि यताभित्र चामल गोदाम पनि छ।
ग्लासहरू, चामलहरू अलिअलि गयो।
चामलहरू भित्र सबै गएको छ है।
हजुर,
साबुनहरू छ।
यो कतापट्टिबाट ब्लक भएर आएको? यता माथिबाट ब्लक भएको, उताबाट?
होइन यताबाटै हो, यताबाटै, यताकै ब्लकले हो।
उता ब्लक भएर चाहिँ यता आएको।
यो नाला भरेर चाहिँ यहाँबाट आएको।
ओहो, दक्षिण।
मास्तिरको पानी त्यहाँ ठोकिएर रिटर्न आयो, यताबाट गएको त्यहीँ जाम भयो,
त्यही
त्यहीँ जाम भयो,
अनि उता
त्यो
त्यहाँनिर चाहिँ
छिरेन।
कारण चाहिँ त्यही हो।
यो कुनामा चाहिँ
त्यसरी हो।
यसो यसो म भनिदिउँ एउटा कुरो।
जाम भएको हो। अनि यसरी पानी छिर्यो यहाँ।
नमस्ते, राजकुमार श्रेष्ठ, शिखर टोलवासीको भनौँ न एउटा सदस्य, यहाँको नागरिक, स्वतन्त्र नागरिक
नाम भनिदिनु। हजुर।
मैले यस्तो हुन्छ भनेको थिएँ, मैले पानी आयो भने यस्तो हुन्छ।
समाजको सदस्य। यो खास चाहिँ मैले भन्नुपर्दाखेरि नि, यो पानी त जहिले पनि परेकै हो,
यहाँनिरको नाला यो बनाउनेले कमजोरी गरेको
हजुर।
पानीको त्यत्रो समस्या होइन कि यो मेन चाहिँ सबैभन्दा ठुलो समस्या भनेको यो बाटोको कारणले। बाटो चाहिँ तपाईँको अहिलेसम्म 2 वर्षमा पुरा हुनुपर्ने बाटो जुन ठेकदारलाई ठेक्का लगायौँ धरान नगरपालिका उपनगरपालिकाको तर्फबाट ठेक्का लगाएर अहिलेसम्म तपाईँको 2 वर्षमा सक्ने बाटोलाई 2 वर्ष 6 महिना, 6 महिना थप गरेर बनाइसक्दा पनि अहिले 30% बाटोको निर्माण भइसकेको छैन।
बनिसकेको छैन।
यो मेन कारण चाहिँ के हो भने बाटो नबनेर यो अहिले यहाँ हाम्रो परिरहेको छ।
पानी त परिरहेकै छ, गइरहेकै छ।
मेन चाहिँ यो हाम्रो सत्य भाइको मेन ठुलो समस्या यो देखिराख्नु भएको छ होइन, सम्पूर्ण दर्शकवृन्दहरूले देखिराख्नु भएको छ।
हजुर हजुर।
सडकवालाहरूलाई पनि यो म देखाउन चाहन्छु तपाईँहरूको भिडियो मार्फत। यो खास चाहिँ मेन कारण भनेको यो बाटो समयमा नबनेर र ठेकदारको लापरवाही गरेर अब पटक पटक हामीले धरान उपमहानगरपालिकामा गएर ध्यान आकर्षण गराइराखेको स्थानीयवासीहरूलाई सर्वविदितै छ।
ठेकदारले फटाइ गरेको लापरवाही।
किनभने हामी स्थानीय बासिन्दाहरू पटक पटक गएर वाडा हाम्रो त को के छ र हाम्रो होइन, स्थानीय सरकारभन्दा ठुलो कोही पनि छैन। स्थानीय सरकार मार्फत वडा अध्यक्ष सहित लिएर हामी यहाँ स्थानीयवासीहरू मिलेर गएर तपाईँको मेयर साहबको ठाउँमा राखेर भएन प्रशासन अधिकृत उपमेयर सबै त्यहाँको भनौँ न जिम्मेवार व्यक्तिहरू ठेकदारहरू लगाएर राखेर पनि कुरो पटक पटक गर्दा पनि यो अहिलेसम्म यो बाटोको
ठेकदारले स्थानीय सरकारलाई पनि टेरेन,
टेरेन, नटेरेको कारणले गर्दाखेरि यो ठुलो
हेरेन।
यो आयो।
समस्या हुन आइरहेको छ।
अब के हुन्छ? अब यो त अब स्थानीय सरकार वडा जनप्रतिनिधि आउनु भएको छ, हेर्नु भएको छ?
होइन, छैन, अहिलेसम्म
फोन गरेको छौँ
आउनु भएको छ?
हामीले जानकारी गराएका छौँ, जानकारी गराएको छु,
हामीले होइन, फोन गरेको छौँ, एकछिन टाइम लाग्छ भन्नुभयो, तर अहिलेसम्म
आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन। होइन, अब
मेयर
उता बासोला चाहिँ अघि
एउटा
त बिहान निस्किनु भएको छ।
आएर सदस्य आएर हेरेर जानुभयो।
सदस्य आएर हेरिसक्नुभयो अरे, अध्यक्ष आउँदै हुनुहुन्छ।
ए वडा अध्यक्ष आउँदै हुनुहुन्छ।
यो चाहिँ तपाईँको मेन कारण भन्नुहुन्छ भने यो यता उँभो विजयपुरबाट आउने ड्रेन र माथि पृथ्वी अमरहाटबाट आउने ड्रेन छ।
दुईवटा ड्रेन
त्यो ड्रेन चाहिँ सानो मतलब बाटोमा निकास गरिदिइहालेको भए, त्यो बनाइदिइहालेको भएदेखि त्यो बाटोको उसबाट गइहाल्थ्यो,
राम्रो निकास हुन्थ्यो।
पानी सलक्कै जाने थियो।
जाने थियो। त्यो चाहिँ बाटो चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि त्यो बाटोको उताबाट आएको पानी र यताबाट आएको पानी जुधेर तपाईँको फर्केर यो
एकै ठाउँमा पानी जुध्यो अनि यो दोकानभित्र पस्यो अनि
यो भित्र यस्तो भयो है,
यत्रो यति तपाईँको हेर्नु न 4-5 मिटर माथि आएर नोक्सान गरिदिएको छ।
उँभोको पानी र यताको पानी भएर जुधेर
यत्रो भिरालो ठाउँमा त्यो पानी ओभरफ्लो भएर ओह्रालो जानुपर्नेमा उल्टै घरभित्र पस्रिएको देखियो।
भिरालो ठाउँमा उकालो जानुपर्नेमा घरभित्र पसेको छ।
घरभित्र पस्यो,
भनेपछि कति ठुलो पानी बग्यो होला भनेको अनुमान गर्न सकिन्छ।
त्यही त, पानी ठुलो पनि र नोक्सान पनि भनौँ न उसको कति भयो होला
क्षति,
साह्रै क्षति भएको छ
त,
धेरै क्षति पुगेको छ, हामी देख्न सक्छौँ
त्यहाँ,
रातैभरि सुत्नु भएन
कति भयो त
दर्शक मित्रहरू।
होइन?
र विशेष गरी उहाँहरूले गुनासो गरिसक्नु भएको
हजुर।
उहाँको नोक्सान।
छ कि ठेकदारले समयमा यो काम
एउटा साधारण गरी खाने मान्छे हो नि त हामी त,
हो हो।
गरिदिएको भए यस्तो अवहेलना हुने थिएन र अझै पनि छिटोभन्दा छिटो यो काम गरिदिएको खण्डमा यो क्षति हुने छैन
होइन र? साधारण गरी खाने मान्छेको यति ठुलो नोक्सान हुनु भनेको सानो नोक्सान होइन, यसलाई
अनि खासमा
र
सानो नोक्सान भन्न
यहाँ
छिटोभन्दा छिटो
मिल्दैन।
यो जुन चाहिँ तपाईँको सडक निर्माण प्रक्रिया चलिरहँदाखेरि अहिले जुन ठेकेदारहरू ढिलासुस्तीले रोकिएको छ।
गरिदिनु पर्ने हुन्छ। अब यो यहाँ मात्र कि अरूतिर पनि के त्यस्तो के भएको छ यहाँ माथितिरबाट अरू?
होइन, अरू पनि धेरै ठाउँ भएको होला, तर 1 नम्बर वाडामा यो जतिको ठुलो समस्या भनौँ न समस्या अरू ठाउँ छैन।
विशेष गरी यो चाहिँ किन भन्दाखेरि यता विजयपुरबाट आयो, माथि अमरहाटबाट आयो, यहाँ सङ्गम स्थल भयो र यहाँनिर ठुलो निकास भएको भए सट्ट जाने थियो होइन।
आयो भयो, निकास जाने थियो,
तर यहाँनिर चाहिँ उल्टै अब त्यहाँनिर आहाल बनिदियो, पानी ब्याक भएको देखियो। किनभने यत्रो भिरालोमा यो भित्र फर्किनु भनेको त त्यहाँनिर ठुलो निकासको आवश्यकता देखियो नि त होइन र।
देखियो देखियो देखियो,
अब योहरूलाई चाहिँ अझ विशेष गरी छिटोभन्दा छिटो प्राविधिकहरू ल्याएर यसको निकास
यसलाई
निकास गरिदिनु पर्यो।
गरेन भने अझै पनि यहाँनिर त यो त भर्खर सुरुवात मात्र, हिजो मात्र सुरुवात भएको छ।
सुरुवात मात्रै, भोलिको दिनमा के के हुन्छ
दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ
अझ साउन भदौ असोजसम्म
भदौ असोज
विशेष गरेर
पानी पर्छ,
पानी परेकै छैन, यो पानी
पानी
वर्षाको हिसाबको
यसलाई यति
यसलाई त परेको
पसिसके पछाडि यो भेल
परेको भन्न मिल्दैन,
एक दिनको पानीले यति असर गरेको छ
पसिसके पछाडि यहाँ यसरी चाहिँ
असर गरेको छ भनेपछि
भने यो त
समस्याहरू आइपरेको
भोलि पर्सि त एक
छिटोभन्दा छिटो
छ। दर्शक महानुभावहरू,
हप्तासम्म पानी पर्छ।
पर्छ, अझ यो ठुलो विपत्ति निम्त्याउने
मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र
अनि त्यो
अवस्था देखिन्छ।
हामीले यहाँ चाहिँ यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गरिरहेका छौँ।
भएकोले गर्दा त्यो आपतबाट बच्नको लागि पनि एउटा हामी साथीले भन्नु भने मिडिया मार्फत, नभए हामीलाई यति ठुलो जो कोही पनि यो देख्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई नि म यो अनुरोध गर्दछु कि तपाईँ हामी कोही यो ठाउँमा हुँदाखेरि पनि तपाईँ हामीलाई दुःख लाग्छ कि लाग्दैन, होइन?
साथसाथै हामीले यहाँ सबैजनाले जति पनि हेर्नुहुन्छ, हेर्नुहुने सबैले चाहिँ
तपाईँ हामीले सोच्नुपर्ने हो नि त।
यता त यता उता घरै फुटाउला जस्तो गरेको छ, अनि अगाडितिर घरै फुटाउला जस्तो गरेको
यो त सबैलाई दुःख हुने कुरो हो नि। यत्रो दोकान किनिँदाखेरि
त्यो भएकोले गर्दाखेरि
छ। त्यो हामीले नुन राखेको छौँ, नुनले गर्दाखेरि थामेको त्यसलाई, नत्र भने फुटाउँदै फुटाउँदै लाने रहेछ।
यो ठेकदारको लापरवाहीले यति ठुलो समस्या आइपरेकोले गर्दाखेरि
त्यहाँनिर अहिले म तपाईँहरूलाई देखाइदिन्छु, त्यो
अब यसलाई ढिलो सुस्ता नगरिकन आजकै दिनबाट तपाईँहरू जनप्रतिनिधिलाई भन्नुपर्ने हुन्छ। र हामी पनि यस मिडिया मार्फत के भन्न चाहन्छौँ भने ठेकदारले यहाँ मात्र होइन, जहाँ जहाँ ठेकदारले ठेक्का लिएको छ, काम गर्न बाँकी छ, द्रुत गतिमा छिटोभन्दा छिटो यस्ता खालको ठुलो विपत्ति निम्तिनेबाट जोगाउनु पर्ने हुन्छ।
त्यहाँ त्यहाँ
र जनप्रतिनिधि जो हुन्छ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ यस्ता जाबो मुला ठेकदारलाई पनि कारबाही गर्न सक्दैन भने त
सक्दैन भने चाहिँ यो विकास देशमा हुँदैन,
हुँदैन।
हुँदैन।
हुँदैन, साँच्चै हुँदैन।
विकास भन्ने ढोल पिटेर मात्र हुँदैन,
हामीले भनेछौँ, अब हामी यो कानुनी प्रक्रिया पर्खिन्छौँ, हामीले त केही गर्न सक्दैनौँ,
हो हजुर, हो त हो।
विकास मात्र भएर भएन नि, विकासको कुरा मात्र गरेर भएन कि यहाँनिर चाहिँ म सरकार हुँ जसले भन्छ नि, जब एउटा ठेकदारलाई कारबाही गर्न नसक्ने सरकार के हो?
हामीले हात जोड्ने मात्रै हो, हामीलाई विकास गरिदेऊ बनाइदेऊ भनेर हात जोड्ने मात्रै हो। के हो
यो बाटो बनाउँदै यो गाउँ जतिको मान्छे कसै कुनै गाउँमा सहयोग गर्दैन, त्यति सहयोग गरेको छ बाटोवालालाई।
त्यसको पछाडि रहस्य के छ? बाटोवाला
बाटोवालालाई नि आफ्नो जग्गा दिएर तपाईँको बत्ती दिएको छ, दुनियाँ थोक गरेर हामी अगाडि पछाडि लाग्छौँ,
पानी दिएको छ, जग्गा दिएको छ, बत्ती दिएको छ, हरेक गरेको छ, त्यति सहयोग गरेको छ,
र पनि ठेकदारले समयमा काम गरिदिएको छैन,
गरिदिएन,
गरिदिएको छैन,
अनि स्थानीय सरकारलाई पनि टेरेको छैन,
टेरेको छैन।
टेरेको छैन।
नटेरेको चाहिँ देखिन्छ होइन र।
देखियो देखियो।
2 वर्षको म्याद 6 महिना थपेर पनि अझ पनि 30% पनि
थपेर पनि
सकेन।
भएको छैन भन्नुभएको, तपाईँ दाबी यही हो
छैन।
सुन्नु, बाटो त्यो दाबी एक फेरि लामो ठुलो बाटो पनि होइन, तर 750 मिटर बाटो, 1
700 मिटर
मिटर,
किलोमिटर बाटो पनि छैन।
त्यो पनि 2 वर्ष म्याद सकियो, 6 महिना थपियो र पनि 30% पनि काम भएको छैन।
2 वर्ष 6 महिना भइसक्यो, सकियो, अनि प्लस 6 महिना गरेको भएको छैन।
थपिएर गइरहेको छ।
यही हो कुरो।
यही हो।
एकदम हामी ध्यान आकर्षण गराउन चाहन्छु। यो धरानको वार्ड नम्बर 13 को 1 को 14 को सङ्गम स्थल भन्दा पनि हुन्छ होइन।
होइन एक सङ्गम
यो मात्र नभइकन अन्य स्थानहरूमा पनि धरान उपमहानगरपालिकाको अन्य स्थानमा साथसाथै देशैभरिका अन्य स्थानहरूमा यदि ठेकदारले यस्ता फटाइ गरेको छ भने ठेकदारको लाइसेन्सलाई तत्काल रद्द गर्नुपर्ने हुन्छ।
हो,
उसको के कस्तो कारबाही गर्नुपर्ने हुन्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले छिटोभन्दा छिटो यस्ता ठेकदारलाई जबसम्म कारबाही गर्दैन, उनीहरूको लाइसेन्स अनुमति पत्रहरू रद्द गर्दैन, तबसम्म ठेकदारले राज्यलाई सरकारलाई हल्लाइरहन्छ। यही त अभिगत देखियो नि त, होइन र?
रहन्छ। यही देखियो, यही देखियो,
अझै पनि यो पहिलो दिनमा यत्रो क्षति हुन्छ भने 3-4 महिना अझ पानी पर्न बाँकी नै छ।
बाँकी नै छ।
सुरुवाती मात्र हो यो। कति विपत्ति निम्त्याउने हो, कति घरबार विहीन बनाउने हो, कति जनताको ज्यान जाने हो,
त्यहाँ अब हामी चाहिँ एउटा भनौँ न, जनताले यति यस्तो शास्ति मात्रै भोगेर रहन त सधैँ त सकिँदैन।
यस्ता खालका ठेकदारहरूको कारणले गर्दाखेरि।
एकचोटि यस्तो भयो, दुईचोटि यस्तो भयो, अनि दुई पैसा चार पैसा कमाएर एउटा दुःख गरेर खाने एउटा होइन।
अब यो ठेकदारले बेहोर्ने कि स्थानीय सरकारले बेहोर्ने हो?
राज्यलाई त कर तिरेको छौँ नि त हामीले, होइन? स्थानीय सरकारलाई त हामीले त कर बुझाएका छौँ।
हो। अब यो यति क्षति भएको छ, स्थानीय सरकारले बेहोर्नु पर्ने हो या ठेकदारले बेहोर्नु पर्ने हो?
अनि विकासको लागि
यस्ता खालका क्षतिहरू अझै हामी आज बिहानै पख सुरुवाती चरणमा यहाँ आइपुग्यौँ। अन्य ठाउँहरूमा अब कति भौतिक क्षति भएको छ, मानवीय क्षति त भएको कुरा आएको छैन। तसर्थ यस्ता खालका सरसामानहरू, यहाँनिर माल सामानहरू, घरबारहरू यस्तो लेदो पसिसकेको छ, कति क्षति भएको छ।
थाम्दैन माता
यो चाहिँ छिटोभन्दा छिटो स्थानीय सरकारले सुन्नुपर्ने हुन्छ। स्थानीय सरकारले सम्बन्धितलाई जबसम्म कारवाही गर्दैन तबसम्म यस्ता खालका विपत्तिहरू निम्तिरहँदैन।
त्यहाँ थाम्दैन हौ, थाम्दैन, त्यो थाम्दैन कि।
यो चाहिँ तपाईँको नाम चाहिँ भन्नुहुन्छ?
हजुर, मेरो नाम सत्यनारायण शाह।
सत्यनारायण सर।
नमस्ते। मेरै दोकान हो, घर पनि मेरै। अब 2-3 वर्षदेखिको व्यापार मन्दा त्यतिकै चलिरहेछ, झन् त्यही माथि यत्रो ठुलो नोक्सान होइन। अब कसरी गर्ने कसरी गर्ने के गर्ने, अब त्यो घर भत्काउला भन्ने अर्को टेन्सन, त्यो नाला बनाइदिए बनाइदिए भन्दा भन्दा 2 वर्षमा बल्ल बनाइदियो, के खालको बनाइदियो। अब अहिले हेर्नुहोस् न त्यस्तो बनाइ, यतापट्टि त घरै भत्काउला जस्तो बनाइसक्यो त्यहाँ, त्यही पानी रिटर्न आएर।
समस्या आइसक्यो।
अब यसको नोक्सान कसले बेहोर्ने, ठेकेदारले बेहोर्ने, कसले बेहोर्ने हो यो?
त्यो पनि ध्यान आकर्षण होस्।
अब हामी त 2-4 पैसा गरी खाने मान्छे, खोइ के गर्नु के गर्नु।
ल, हामी पनि हाम्रो मिडियाबाट झकझकाइरहेका छौँ र हामी केही समयपछि फेरि पनि भेटिन्छ भने वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ। त्यसपछि हामी मेयर पनि बिहानदेखि निस्किनु भएको जानकारी आएको छ।
हजुर।
घटनास्थल जाँदा के भएको छ भनेर निस्किसक्नु भएको प्राप्त जानकारी आएको छ। उहाँहरूलाई पनि हामी यी कुराहरू ध्यान आकर्षण गराउँछौँ र मिडिया मार्फत धरानको मात्र नभइकन देशैभरिमा यस्ता खालका फटाई यदि ठेकदारले गर्छ भने त्यस्ता ठेकदारहरूलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ भन्ने हामी पनि मिडिया मार्फत झकझगाउँछौँ र मिडियाकर्मी भएको नाताले र स्थानीय बासिन्दा भएको नाताले पनि यी कुराहरूमा हामी खबरदारी निरन्तर गर्छौँ।
ल हस् त, धन्यवाद।
हजुर
विशेष गरी वडा नम्बर 1 का हाम्रो सत्यजीको घरमा निकै क्षति पुगेको देखियो, पानी प्रवेश पसेको देखियो।
हजुर
अब के हुन्छ कि उहाँहरूले गुनासो गर्नुभयो कि ठेकदारले 750 मिटर सडक बनाउनलाई 2 वर्षमा पनि सम्पन्न गरिएन, 6 महिना थपियो, 2 वर्ष 6 महिनामा पनि सकिएन, त्यसमा पनि 30% मात्र गरियो भन्छ।
गरिएन। हजुर सकेन।
अब कहिलेसम्म चाहिँ यसरी नै लाचार, तपाईँहरूलाई लाचार भन्दा के फरक पर्छ
कसलाई ठेक्दा हामी सुन्नुहोस् न, यस्तो छ त्यो के छ भने यो बाटोको विषयमा हामी बारम्बार गएको छौँ है।
तपाईँहरूलाई? स्थानीय सरकारप्रति एउटा ठेकदारले यति
हाम्रो बितो हामीले चाहिँ के अरे यो हाम्रो मेयर साहेबबाट गएर बारम्बार उहाँलाई मैले यहाँको मात्रै यो ठेकदारको मात्रै होइन, उहाँको के रहेछ भने 22 धारै रहेछ।
2 वर्ष त बितिसक्यो,
22 धारा भने काठमाडौँको कम्पनीले यो काम गरेको रहेछ। उहाँलाई शुद्ध नम्बर दिएर मैले दिएर अस्ति उहाँले कुरा गर्नु त्यो 22 धारावाला पनि के रहेछ भन्दाखेरि मैले 4-5 चोटि फोन गरिसकेँ, भोलि आउँछु पर्सि आउँछु भनेर त्यसले पनि लापरवाही गरिरहेछ। र हामीले गुहार्ने भने को हो भन्दाखेरि हाम्रो जे पनि हामीभन्दा माथिको सरकार हुनुहुन्छ, हामीले गुहार्ने त्यहाँ हो, त्यहाँ गुहारिरहेछौँ। यो सम्बन्धी हामीले वडावासी यहाँको सबैसँग गएर बसेर हामीले छलफल गरेर सहमति पनि गरेर आएको, फेरि भएन, फेरि हामीले वडामा बसेर पनि हामीले सहमति गरेको।
अब फेरि फेरि पनि सहमति गर्नुहुन्छ र नि त।
अब सहमति गर्ने काम आउँदैन।
अब के गर्नुहुन्छ अब? उसको जुन त्यो लाइसेन्स छ नि, त्यो के अब लाइसेन्समा धक्का पुग्छ पुग्दैन?
अब यो हजुर लाइसेन्सलाई धक्का पुर्याउनै पर्छ यो, किनभने यो लापरवाही हो।
त्यो सत्य शाहको आजको क्षति कसले बिहोर्छ? वडाले बिहोर्छ या ठेकदारले बिहोर्छ?
अब यो ठेकदारले बेहोर्नु परेन, किनभने उसले त समयमा होइन, समयमा गर्न सकेको छैन त, अब तिराउनु पर्यो।
तपाईँ तिराउन सक्नुहुन्छ? तपाईँ तिराउन सक्नुहुन्छ? तिराउनु पऱ्यो परेन?
हजुर हामीले गएर
तिराएर मात्र हुन्छ कि उसको जुन त्यो अनुमति पत्र रद्द गराउनुहुन्छ कि यो कहिलेसम्म गराउनुहुन्छ कि?
रद्द गराउने, उसलाई कालो सूचीमा राख्ने भन्ने त कुरा भइरहेछ।
अब भर्खर हिजो मात्र सुरुवाती भयो, 3 महिना सिङ्गो छ, वर्षाको सिजन अब भर्खर सुरु भयो, यहाँ मात्र अहिले सुरुवाती भएको छ, अब के हुन्छ?
हजुर हजुर
अब
अब यो विषयमा फेरि छलफल, यो छलफल गरेर त कुरा आउँदैन है।
आज त शनिबार होला, शनिबार भए पनि आकाशमा तपाईँहरू त बस्नुपर्ने हुन्छ होला।
मेयर आउनु भएको छ?
मेयर हजुर,
मेयर आउनु भएको छ?
प्रमिला भाउजूले मिटिङ
मेयर कहाँ
यहाँ आउनु भएको छ?
भन्दै थियो अघि,
यहाँ आउनु
यहाँबाट यहाँ यो घटनास्थल मेयरलाई जानकारी छ?
अरे 8 दिनमा सक्छु नै भन्छ अरे हौ।
अब जानकारी अहिले गर। म उता के अरे यो खरेतिर हुँदै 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 हेर्दै हेर्दै आएको।
अरू अब तपाईँको वडाभित्र अरूतिर कहाँ के कस्तो क्षति भएको छ?
अरू कहाँ भएछ भन्दा यो हाम्रो के अरे पङ्कज
यसरी सोचेका नै नहुने रहेछ।
हजुर।
मार्गको पछाडिपट्टि ठुलो खाल्डो परेछ है।
यताको पानीले एउटा असर गरेन।
अनि अलिअलि खास विशेष गरेर त्यहाँ परेछ लक्ष्मी चोकमा। अहिले विशेष त्यहाँ हेर्दा हेर्दै हामी खरे हेर्दै हेर्दै आएको। अब यहाँ अहिले
अब सुरुवाती चरणमा यस्तो भइसकेको अवस्थामा अब यो 3 महिना कसरी धान्न सकिन्छ र 3 महिनाको लागि सुरक्षाको तयारी के छ त्यो पनि बताइदिनुहोस् अब।
अब सुन्नुहोस् न, यसको लागि अब हामी भोलि नगरपालिकामा डेलिगेसन जान्छौँ है, किनभने कारवाही गर्ने हो भने नगरपालिका र उहाँको अब मैले प्राविधिक पनि यहाँ हेर्ने प्राविधिक पनि आउनु हुन्छ है, उहाँसँग पनि बसेर र नगरपालिका उपमेयरज्यू पनि बस्नको थियो, प्रमुख प्रशासकीय अधिकृत पनि बसेर अस्ति भर्खर हेरेर पनि जानुभएको।
हजुर।
अब यो ठेकदारको लापरवाहीले गर्दा जनताले दुःख पाउनु चाहिँ हुँदैन।
अब हामी ढुक्क अर्कोपटक हामीले रिपोर्टिङ गर्दाखेरि त्यो ठेकदारलाई कारबाही गरिएको भनेर सूचना प्रवाह गर्न सकिन्छ?
हजुर, के ठेकदारलाई कारवाही गर्नुपर्छ, गर्नै पर्छ, अब जानुपर्छ, ठेकदारलाई त कारवाही गर्नुपर्छ।
त्यो मेसेज जान्छ। अब
जनता लापरवाही गर्नु भएन उसले, यो जनताको जीवधनको लागि लापरवाही अब उसको
ठेकदारलाई कारबाही गरिन्छ, सत्य शाहको क्षतिपूर्ति ठेकदारबाट बेहोरिन्छ।
ठेकदारबाट बिहोर्नुपर्छ,
अब यसको लागत के कति क्षतिपूर्ति के कति क्षति भयो भन्ने कुरा लागत त उठाउनु पर्ने हुन्छ होला होइन अध्यक्षज्यू?
के किनभने हजुर हजुर लागत उठाउनुपर्छ।
उठाउनु पर्ने हुन्छ होला।
हजुर हजुर, म यहीँ छु, यहाँ उसकोमा यो रेड क्रसमातिर छु।
भनेपछि अर्को पटक हामीले रिपोर्टिङ गर्दाखेरि कारबाही गरेको हामी देख्न पाऊँ।
ल, अनि अब हामीले यो विषयमा हामी बारम्बार गइरहेछौँ है। हेर्नुहोस्, अब यो हिजोको पानीले धेरै क्षति भइरहेछ। अब यो के भने यो ठेकदारको ठुलो गल्ती हो। 4जना 5जना मान्छे ल्याएर उसले के त्यो टाल्ने काम मात्रै गरे भएन, 15-20जना राख्छु भन्छ, भरे मान्छे राख्छ 4जना 5जना।
त्यही त।
अब फोन गर, फोन मोबाइल स्विच अफ छ, घरमा गए भेटिँदैन।
अब त अलिकति कडाइ गर्नुपर्ने भयो। जबसम्म कडाइ गर्दैन, एउटा सरकार जस्तोले एउटा ठेकदारले हल्लाइदिन्छ सरकारलाई, एउटा ठेकदारले टेर्दैन सरकारलाई, अनि तपाईँहरू चाहिँ हामी सरकार हो भन्नुहुन्छ क्या?
हजुर हजुर, होइन होइन, म हल्लाई हजुर हजुर, यस्तो हो। अब के छ भन्दाखेरि हामीले त ठेकदारलाई बारम्बार फोन गरेको, यसलाई नभएर खास काठमाडौँ पनि गरेको हामीले, तुरुन्तै आइज भनेर भनेछ है। यो यसले अब हाम्रो मेयर साहबले पनि अस्ति फोन गर्नुभयो होला, मैले नम्बर दिइरहेको थिएँ यो 4-5 दिन अगाडि भर्खर मेयर साहबलाई पनि मैले उसको नम्बर दिएको थिएँ, अब गर्नुभयो होला, गर्छु भनेर भन्नुभयो। किनभने मेयर साहबले पनि त उहाँलाई पनि त अब यो के अरे 2 वर्ष नाइसक्यो, 3 वर्ष कटिसक्यो, 6 महिना थप्दै जाँदै अब यो 10 दिनमा 7-8 दिनमा त यसले सक्दैन।
हुँदैन, सम्भवै छैन यो।
यो त के भने उसले त स्थानीय सरकार होइन हरूलाई नटेरेकै हो नि, कि उसले सक्दिनँ भनेर जिम्मा लाउनु पर्छ
हजुर हजुर, नटेको देखियो। हजुर, त्यही त देखियो। अब अहिले आज चाहिँ अब पहिलो दिनमा एक घरमा क्षति भयो, भोलि अब यहाँ ब्लक भयो भने त अरू घरमा पनि क्षति पुग्ला।
अरू घरमा पनि। हजुर
हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्
आगामी दिनमा कारबाही गरेको फेरि पनि रिपोर्टिङ गर्न पाऊँ।
हजुर हजुर, हस् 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 हस्, हामीले गर मेयरबाट भोलि।
हस्, धन्यवाद।
नर्मल्ली देखिन्छ कि, तर यो निकै ठुलो समस्या छ क्या।
यो नुनले गर्दाखेरि जोगियो क्या, यो नुनले गर्दाखेरि जोगिएको।
यो उठाउँदै उठाउँदै तपाईँको त भरे
ढिक्काहरू नुनको बोराहरू राखेको छ, नत्र भने यत्रो भिरालो छ, यत्रो यहाँनिर चाहिँ तह छ,
नुन नभए भित्र गइसक्थ्यो।
यो फुटाउँदै लाने रहेछ क्या, नत्र
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई यो धरान उपमहानगरपालिका वडा नम्बर 1 मा पर्ने यो सडक जुन निर्माणाधीन अवस्थामा रहेको थियो र उक्त सडक निर्माण छिटो नहुँदाखेरि यो सडकबाट बगेको पानी घरमा प्रवेश गरेर क्षति पुर्याएको दृश्य उहाँहरूको भनाइ हामीले प्रस्तुत गरिसकेका छौँ।
यो नुन नभएको चाहिँ लाने रहेछ।
यहाँ पक्कै पनि यो भिडियो हेरिसकेपछि सम्बन्धित निकायले अगाडि काम बढाउनेछ भन्ने हामीलाई
1 अनि वडा नम्बर 13 अनि 14 को बिचमा रहेको
बिचमा रेडक्रस अफिस पनि छ।
विश्वास छ।
निर्माणाधीन सडक हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि केही अवरोध गएको देखिन्छ।
साथै धारपानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।
विशेष गरी ठेकदारले।